नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट this म्याचमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट this म्याचलाई आउनुहोस् सुरु गरौँ।
नेपाली कंग्रेस अर्घखाँचीको आयोजनामा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम बीपी स्मृति भवन सन्धिखर्कमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का उज्जवलले जुनसुकै पार्टीको कार्यकर्ता भए पनि अर्घखाँचीको विकास र समृद्धिका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताए। आफूहरूको पहलमा धेरै ठूला विकासका योजनाहरू जिल्लामा भित्र्याउन लागेको दावी गर्दै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार मिलेर विकासका लागि हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा जोड दिए। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्माले विकासका कामहरू प्रभावकारी बनाउन सबैले अनुगमनलाई तीव्र पार्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा जिल्ला न्यायाधीश रामचन्द्र पौडेल, सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल, नेपाल पत्रकार महासंघ जिल्ला अध्यक्ष Himbahadur Lekali, Nepal chamber of commerce अध्यक्ष अशोक कुमार श्रेष्ठ, अर्घाखाँची उद्योग वाणिज्य संघ उपाध्यक्ष जीवलाल बन्जाडे, कर्मचारी युनियन अध्यक्ष सुकान्त ओसन लगायतले शुभकामना मन्तव्य राखेका थिए।
रूपन्देही क्षेत्र नम्बर 3 का सांसद घनश्याम भूषालले भैरहवामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै लुम्बिनीको प्रवेशद्वार भैरहवा नै विकास नभएसम्म लुम्बिनीको विकास सम्भव नभएकाले भैरहवावासी बौद्धिक समाज, नागरिक समाजलाई आर्थिक विकासतर्फ ध्यान आकर्षण गर्न आग्रह गरेका छन्। धेरैले विमानस्थल बनेपछि लुम्बिनीको विकास हुन्छ भन्ने गरेको भए पनि लुम्बिनीको विकासका लागि भैरहवा स्वयंको विकास हुन जरुरी रहेको बताए। उनले 4 वर्षपछि पोखरामा विमानस्थल निर्माण भए पश्चात करिब 25 लाख पर्यटक आउने सम्भावना छ। तिनलाई खाना खुवाउने क्षेत्र नै यही रूपन्देही, नवलपरासी र कपिलवस्तु भएकाले यसको सिधा प्रभाव भैरहवा नै भएको बताए। हामीले 35 अर्ब लगानी गरेका छौँ, यसको उचित उपयोग गरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा खरबौं रुपैयाँ आर्जन गर्नुपर्ने। विमानस्थलबाट यो क्षेत्रमा उत्पादकत्वको वृद्धि कसरी गर्न सकिन्छ र सेमलादेखि हर्नैयासम्मको क्षेत्रमा कृषि उत्पादनलाई कसरी एकीकृत हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल र अध्ययन गरिरहेको बताए।
प्रदेश 1 पर्यटकीय क्षेत्र तालतलैयाको विकास र संरक्षणका लागि मिलिट्री सिभिलियन रिलेसन अन्तर्गत नेपाली सेना र इटहरी उपमहानगरपालिका वडा नम्बर 2 र 3 का स्थानीय बासिन्दा मिलेर सरसफाई गरेका छन्। तालतलैयालाई प्रदेशको नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न तालतलैया विकास संरक्षण समितिले पहल गरिरहेको बेला नेपाली सेनाको पनि सहभागितामा सरसफाई कार्यक्रम आयोजना हुँदा तालतलैयाको मुहार फेर्ने अपेक्षा गरिएको छ। स्थानीय नेपाली सेनाबीच सम्बन्ध विस्तार भइरहँदा तालतलैयामा सरसफाईका साथै अन्य बृहत योजनाहरू पनि अगाडि बढाइएको तालतलैया विकास समितिका कोषाध्यक्ष राजु बस्नेतले जानकारी दिए। आगामी मङ्सिरदेखि वनभोजको समय सुरु हुने भएका कारण तालतलैयामा सरसफाई तथा अन्य योजनाका साथ अगाडि बढाइएको हो। यस क्षेत्रमा नेपालका विभिन्न स्थानबाट आन्तरिक पर्यटक आउने गरेका छन् भने छिमेकी मुलुक भारतबाट समेत पर्यटकहरू वनभोज लगायत घुम्न आउने गरेको समितिले जनाएको छ।
वीरगञ्ज महानगरपालिकालाई 4 वर्षमा जनावर मैत्री नगरपालिका बनाइने भएको छ। त्यसका लागि गृह कार्य सुरु गरिएको महानगरपालिकाले जनाएको छ। विशेष गरी वीरगञ्ज महानगरपालिकामा गाई, साँडे, घोडा, गधा, सुँगुर लगायतका छाडा पशु चौपाया र छाडा कुकुरका कारण विविध समस्या आएको छ। छाडा पशु चौपायाका कारण दुर्घटनाको जोखिम बढ्नुको साथै सहरको सुन्दरतामा ह्रास आइरहेको छ भने छाडा कुकुरले समय समयमा मानिसलाई टोक्ने गरेको छ। नगरवासी रेबिज संक्रमणको जोखिममा छन्। त्यसलाई नियन्त्रण गरेर महानगरपालिकालाई जनावर मैत्री नगर बनाइने वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले जानकारी दिए। छाडा कुकुर नियन्त्रणका लागि भने वीरगञ्ज महानगरपालिकाले स्नेहा केयर ललितपुरसँग सहकार्य गर्ने तयारी गरिरहेको छ। स्नेहा केयर संस्थाका कार्यकारी निर्देशक कपिल काफ्लेका अनुसार कुकुर नियन्त्रणका लागि वैज्ञानिक र जीव जन्तुको अधिकार समेत हनन नहुने हिसाबले काम हुने बताए।
सशस्त्र प्रहरी दार्चुलाले महाकाली नदीमा प्राकृतिक प्रकोप उद्धार अभ्यास प्रदर्शनी गरेको छ। बाढी आएको समयमा उद्धार गर्ने तरिकाका बारेमा जानकारी गराउने उद्देश्यले प्रदर्शनी गरिएको सशस्त्र प्रहरी बल नेपाल हेडक्वार्टर 50 नम्बर गुल्मका गुल्मपति भीमबहादुर चन्दले जानकारी दिए। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयबाट जिल्लामा पहिलो पटक उपलब्ध गराइएको डुङ्गाको सीमा नदी महाकालीमा उद्धार प्रदर्शनी गरिएको हो। उक्त डुङ्गाको बाढी आएको बेला पीडितलाई उद्धारमा प्रयोग गरिनका साथै सीमा क्षेत्रमा नदीमाथि गस्ती गर्न समेत प्रयोग हुने उनको भनाइरहेको थियो। प्राकृतिक प्रकोप जुनसुकै बेला पनि आउन सक्ने भएकाले जिल्लामा रहेका सबै सुरक्षा निकाय तयारी अवस्थामा बस्ने गरेको दार्चुलाका प्रमुख जिल्लाधिकारी खुम कान्त आचार्यले बताए। जिल्लामा प्राप्त भएको उद्धार सामग्रीको सुरक्षा भरपूर उपयोग गर्न उनको भनाइरहेको थियो।
बालीघरे प्रथाबाट परिवार पाल्न मुस्किल भएपछि गाउँबाट सदरमुकाम झरेका पर्वत सदरमुकामका आरन व्यवसायीले मनज्ञ आमदानी गर्न थालेका छन्। बजारमा बालीघरे प्रथा नभएका कारण नगदमा काम गर्दा राम्रो आमदानी भएको हो। धेरैजसोले आरन व्यवसाय परिवर्तन गरे पनि बजार आसपासमा भने यो व्यवसाय फस्टाउँदछ। फलाम, तामा, पित्तल लगायतका धातुबाट घरेलु हतियार तथा भाँडाकुँडा बनाएर यहाँका दर्जनौं युवाहरूले राम्रो आमदानी गरिरहेका छन्। कुस्मामा 20 वर्षदेखि आरन सञ्चालन गरेका फलेवास नगरपालिका 8 ठाना मौलाका विजय विकलाई अहिले दैनिक 14 घण्टा काम गर्नुपर्छ। विक परिवारका 4 दाजुभाइ सहित बाबु समेत यसै पेसामा स्वरोजगार भएका छन्। कुनै पनि सरकारी चासो बिना नै स्वरोजगार बनेका विजयले गाउँ गाउँमा सिप हस्तान्तरणका तालिम हुन सके पेसा पलायन नहुने बताए। पुरानो पेसालाई थोरै व्यवस्थित गर्दा राम्रो आमदानी भएपछि सबै दाजुभाइले बाबु बाजेको पुर्ख्यौली पेसा ठानेको उनले बताए।
नजिकै गएको तिहार तथा छठ पर्वको बेला बालबालिकाहरू पटकाबाट टाढा रहन जनचेतना जोगाउने उद्देश्यले विद्यार्थीहरू वीरगञ्जमा र्याली निकालेका छन्। वीरगञ्ज स्थित जीवन ज्योति माध्यमिक विद्यालयका विद्यार्थीहरूको सहभागितामा वीरगञ्जको घण्टाघर स्थितबाट निकालिएको र्याली नगर परिक्रमा गर्दै पुनः घण्टाघरमा पुगी समापन भएको थियो। र्यालीमा सहभागी विद्यार्थीहरूले बालबालिकाहरू पटकाबाट टाढा रहन तथा पटका नपड्काउनका लागि जनचेतनामूलक नारा लेखिएको प्लेकार्ड बोकेका थिए। दशैं तिहारलाई रमाइलो गरौँ, फर्जुल खर्चबाट बचाउँ, आफ्नो सुरक्षा आफै गरौँ लगायतका नारायुक्त प्लेकार्ड बोकी विद्यार्थीहरूले नगर परिक्रमा गरेका थिए। विस्फोटक पदार्थले तिहार नमनाई मिठा मिठा खानेकुरा तथा झिलिमिलीले सजाइएको घरमा रमाइलो गर्नुपर्ने बताएका थिए। जीवन ज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक शिव गुप्ताको नेतृत्वमा निकालिएको उक्त र्यालीमा विद्यालयका कक्षा 3 देखि 10 सम्मका विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
बर्दघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 9 बेलाटारी स्थित रहेको त्रिभुवन क्याम्पसको सभा हलमा दलित अधिकार अभियन्ता समाज नवलपरासीको आयोजनामा दलित नागरिक समाज गठनका लागि एक दिवसीय जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। दलित अधिकार अभियन्ता समाज नवलपरासीका अध्यक्ष महातम हरिजनको सभापतित्व र सांसद रामलखन हरिजनको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा मोहन विक, विनोद हरिजन, श्री हरिजन, गोधन प्रसाद हरिजन, तारा नेपाली, भोजबहादुर हरिजन लगायतले मन्तव्य राखेका थिए। उक्त कार्यक्रममा जिल्लाभरिका दलित समाजका महिला पुरुष गरी 100 भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि सांसद हरिजनले भने राष्ट्रको सबै निकायमा दलितको सहभागिताको व्यवस्था सरकारले गरेको छ र कानुनले छुवाछुत विरुद्ध कडा कानुनको व्यवस्था गरे तापनि अझै पनि छुवाछुतको समस्या कायम रहेको बताएका थिए।
स्वास्थ्य सम्बन्धी विभिन्न रोगहरूको पहिचान गरी स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने विष्णुपुर गाउँपालिकाको विष्णुपुर चोकमा शुक्रबारदेखि 2 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। विष्णुपुर गाउँपालिका वडा नम्बर 1 का निवासी विनोद चन्द्र शर्माका सुपुत्र डाक्टर विकल्प अल्प आयुमै विमान दुर्घटनामा परी असामयिक निधन भएकोमा उनको सम्झनामा शोकाकुल परिवारका प्रमुख बुबा विनोद चन्द्र शर्माले विकल्प प्रतिष्ठान काठमाडौँ स्थापना गरेका छन्। उक्त विकल्प प्रतिष्ठानको संयोजनमा 2 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको हो। शिविरमा जेनरल फिजिसियनहरू डाक्टर गौरव शाह, चन्देश्वर यादव, क्यान्सर रोग विशेषज्ञ डाक्टर रोशन मिश्र, स्त्री रोग विशेषज्ञ डाक्टर रेणु ताम्राकार मिश्र लगायतको सहभागितामा शिविरमा निशुल्क प्याथोलोजी जाँच गरिनुको साथै क्लिनिक नेपालको सहयोगमा निशुल्क औषधि पनि वितरण भइरहेको जानकारी विकल्प प्रतिष्ठानका श्याम पोखरेलले दिएका छन्।
नेपाली कंग्रेस जिल्ला कार्य समितिको 5औं जिल्ला सम्मेलन जिल्लाको सदरमुकाम मार्तडीमा सुरु गरिएको छ। नेपाली कंग्रेस बाजुराले 3वटै तहमा निर्वाचन सम्पन्न पश्चात त्यसबाट आएको परिणाम र वर्षभरिको जिल्ला स्तरको वार्षिक समीक्षा र भावी योजनाको बारेमा 5औं जिल्ला सम्मेलनको आयोजना गरिएको नेपाली कंग्रेस जिल्ला कार्य समितिका पूर्व सचिव एवं 5औं जिल्ला सम्मेलनका संयोजक धनराज पण्डितले बताएका छन्। 5औं जिल्ला सम्मेलनलाई नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सिंचाई मन्त्री एनपी साउदले उद्घाटन गरेका छन्। कार्यक्रममा जिल्लाभरिका 9वटै स्थानीय तहका नेता तथा कार्यकर्ता, पार्टीका भातृ संघ संगठन लगायत जिल्लामा 9वटा स्थानीय तहमध्ये 7वटा स्थानीय तहमा विजयी भएका नेपाली कंग्रेस समर्थकका जनप्रतिनिधिहरूको सहभागिता रहेको छ। 5औं जिल्ला सम्मेलनको शुक्रबार उद्घाटन र शनिबार जिल्ला स्तरका नेता कार्यकर्ता, कंग्रेस समर्थक, जिल्ला स्तरका जनप्रतिनिधि संघ संगठनलाई प्रशिक्षण दिइने नेपाली कंग्रेस बाजुराले जनाएको छ।
कुस्मा नगरपालिका 7 को शहीद गेटबाट छिरेपछि निसासी धुलोको कुहिरी मण्डलबाटै थाहा हुन्छ कुस्मा सदरमुकाम प्रवेश भएको यात्रुलाई। निर्माणाधीन पोखरा बागलुङ मध्यपहाडी राजमार्गमा यात्रा गर्ने यात्रुहरूको पीडा यो हो। निर्माणका क्रममा रहेको पर्वतखण्डमा निर्माण व्यवसायी र स्थानीय सरकारको चासो नपर्दा अहिले दुर्घटनाको दर समेत बढ्न थालेको छ। लामा कन्स्ट्रक्सनले जिम्मा पाएको सडक स्तर वृद्धिको कामले गति लिएको भए पनि यहाँको जनजीवन प्रभावित भएको हो। अहिले बाली नाली थन्काउने समय भएका कारण पाकेका अन्न र आसपासका बस्तीहरूमा धुलोको कुहिरी मण्डल लाग्ने गरेको छ। दैनिक हजारभन्दा बढी सवारी गुड्ने सडकमा धुलोकै कारण सडक नदेखिने गरेको यातायात व्यवसायीले बताएका छन्। स्थानीयले धुलो हटाउन दैनिक सडकमा पानी छर्कने गरेपछि दुर्घटनाको खतरा निम्तिएको हो। स्थानीयले पटक पटक स्थानीय सरकारलाई खबर गरे पनि उचित सुनाइ नभएको हो। अहिले स्थानीयले दैनिक रूपमा धुलाम्य सडकको शास्ति बेहोर्दै आएका छन्।
सीमा क्षेत्रको व्यवस्थापन र अपराध नियन्त्रणका लागि इलामको पशुपति नगरमा सुरक्षा पोस्ट स्थापना भएपछि स्थानीय खुसी भएका छन्। नेपाली प्रशासनको उपस्थिति नभएको सीमा क्षेत्रमा सशस्त्र प्रहरीको पोस्ट स्थापनाले नागरिकमा सुरक्षा प्रत्याभूति दिएको हो। सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापना भएपछि इलामको सीमा क्षेत्रका नेपाली नागरिक उत्साहित भएका छन्। सीमा क्षेत्रको सुरक्षा र अपराध नियन्त्रण गर्न पोस्ट राखिएपछि नेपाली नागरिकले सिमानामा सुरक्षाको अनुभूति गरेका हुन्। पूर्वी नेपालका तराईका जिल्लामा सरकारले 16वटा सीमा सुरक्षा पोस्ट स्थापना गरेपछि पहिलो पटक पहाडी जिल्लामा बीओपी स्थापना गरिएको हो। नेपाल भारत सीमाको 52.5 किलोमिटर क्षेत्रमा 4वटा सीमा सुरक्षा पोस्ट स्थापना गर्ने योजना अनुसार पहिलो पटक पशुपति नगरमा स्थापना गरिएको प्रमुख जिल्लाधिकारी श्रवण कुमार तिमल सिन्हाले बताए।
प्रदेश नम्बर 2 को पर्यटन राज्यमन्त्री सुरेश पण्डलले पर्यटन विधेयकको ड्राफ्ट तयार भइसकेको बताएका छन्। उनले छठ पर्व अघि नै बस्ने प्रदेश नम्बर 2 को बैठकमा विधेयक टेबल गर्ने तयारी भइरहेको जानकारी दिए। प्रदेश नम्बर 2 को सरकारले प्रदेशमा भएका पर्यटकीय स्थलहरूको अध्ययन गरिसकेको दावी उनको छ। मधेसको भ्रमण नगरी नेपाल भ्रमण पूरा हुँदैन भन्ने सन्देश बोकेर सुरु गरिएको भिजिट मधेस नेपाल अभियानले आयोजना गरेको पहिलो भेला तालिम कार्यशालाको उद्घाटन गर्दै उनले प्रदेश नम्बर 2 मा पनि पर्यटनको प्रचुर सम्भावना रहेको बताए। कार्यक्रममा बोल्दै वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले तराई मधेसमा पर्यटन क्षेत्रमा लगानी भित्र्याउन आवश्यक रहेको बताए। पर्यटन र कृषिलाई सँगै जोडेर अघि बढे प्रदेशको समृद्धिमा ठूलो योगदान पुग्ने उनले बताए। भारतीय महावाणिज्य दूतावास वीरगञ्जका महावाणिज्य दूतावासी प्रधानले भारत र चीन जस्ता ठूलो देशको बीचमा रहेको प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपालले पर्यटन भित्र्याउन आवश्यक पूर्वाधार मात्रै खडा गरे पुग्ने बताए।
नेपाल प्रेस युनियन सुनसरीको 8औं जिल्ला अधिवेशनको बिहिबार इटहरीमा उद्घाटन भएको छ। उद्घाटनको अवसरमा पूर्व अर्थमन्त्री नेपाली कंग्रेस केन्द्रीय सदस्य संघीय संसद ज्ञानेन्द्र बहादुर कार्की प्रमुख अतिथि रहेका थिए। लायन्स क्लब इटहरीमा भएको अधिवेशनको उद्घाटन कार्यक्रममा एभिन्युज खबरका संवाददाता कृष्ण भट्टराई तथा पत्रकारहरू धीरेन्द्र चौधरी, इकवाल अहमद, सुबित गुरागाई, विवेक भट्टराई र रञ्जना पौडेललाई पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सम्मान तथा पुरस्कृत गरिएको थियो। त्यसैगरी स्थानीय संघ तथा प्रदेशको चुनावमा सहयोग पुर्याउने करिब एक दर्जन पत्रकार सम्मानित भएका छन्। कार्यक्रममा प्रदेश नम्बर 1 का संसदीय दलका नेता तथा नेपाली कंग्रेस सुनसरी सभापति राजीव कोइराला, पूर्व यातायात राज्यमन्त्री संघीय संसद सीताराम मेहता, प्रदेश संसद नवोदिता चौधरी लगायतले अधिवेशनको सफलताको शुभकामना दिएका थिए। प्रेस युनियन सुनसरीका अध्यक्ष गणेश निरोलाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सञ्जीव वाग्लेले गरेका थिए।
आपसी सहमति सद्भावको कामना गर्दै बडा दशैं, शुभ दीपावली तथा छठको अवसरमा नेपाली कंग्रेस पाँचथरले चियापान कार्यक्रम सम्पन्न गरेको छ। नेपाली कंग्रेस जिल्ला कार्य समिति पाँचथरले फिदिममा आयोजना गरेको सो चियापान कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य भीष्मराज आङदिम्बे, पूर्व गृह राज्य मन्त्री दीपक प्रकाश बास्कोटा, नेपाली कंग्रेस जिल्ला सभापति नरेन्द्र कुमार केरुङ लगायतका नेताहरूले विभिन्न पार्टीबाट चियापान कार्यक्रम सहभागी हुन आउने नेता, जिल्ला स्थित प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख, व्यवसायी सर्वसाधारणलाई स्वागत गरेका थिए। कंग्रेसले आयोजना गरेको सो शुभकामना तथा चियापान कार्यक्रममा संघीय सांसद बसन्त कुमार नेम्बाङ, प्रदेश सांसद सीतादेवी थेबे लगायतको उपस्थिति रहेको थियो।
कलङ्कीमा प्याराडाइज टेलरिङ शुभारम्भ भएको छ। विवाहका सम्पूर्ण सामग्री एकै स्थानमा सहज रूपमा पाइने गरी टेलरिङ सञ्चालनमा आएको हो। लेहेङ्गा, साडी, मेकअपको सम्पूर्ण सामग्री, जेन्ट्सको सुट एकै स्थानमा पाइने सञ्चालकले बताए। विवाहको सामग्री अन्त खोज्दै जान नपरोस् भनेर टेलरिङ सञ्चालन गरिएको बताइएको छ। सम्पूर्ण सामग्री सुपथ मूल्यमा पाइनुका साथै गुणस्तरीय सामग्री पाइने जनाइएको छ।
पाँचथरको फिदिममा शुक्रबार सम्पन्न दोस्रो तरुण गोल्डकप मिक्लाजुङ गाउँपालिकाले हात पारेको छ। तुम्बेवा गाउँपालिका र मिक्लाजुङ गाउँपालिका बीच भएको फाइनल खेलमा मिक्लाजुङले 0 का विरुद्ध 1 गोल गरी विजय भएको हो। खेलको पहिलो हाफ टाइमको 37औं मिनेटमा मिक्लाजुङ गाउँपालिकाका दिपेश बर्देवाले टिमकै तर्फबाट पहिलो गोल गरी आफ्नो टिमलाई विजय बनाएका हुन्। खेल अवधिकै उत्कृष्ट खेलाडी मिक्लाजुङ गाउँपालिकाका खेलाडी मयरमान खवास भए। खेल अवधिको सर्वाधिक गोलकर्ता मिक्लाजुङकै दिपेश बर्देवा घोषित भएका छन्। प्रतियोगितामा विजयी टिमलाई 1,01,000 नगद ट्रफी र उपविजेतालाई 51,551 ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो।
नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले पत्रकारलाई कानून बनाएर ठिक पार्नुपर्छ भन्ने सोचलाई पराजित गर्न सफल भएको बताएका छन्। उनले कतिपयले पत्रकारलाई अपराधी देखेको भन्दै पत्रकार अपराधी नभएको दावी गरे। प्रेस काउन्सिलको सहयोगमा नेपाल पत्रकार महासंघ पर्सा शाखाले आयोजना गरेको आचार संहिता जागरण कार्यक्रममा बोल्दै उनले सरकारले मुलुकी संहितामा भएको प्रावधान सच्याउने प्रतिबद्धता जनाएको बताए। पत्रकारबाट पनि गल्ती हुन सक्ने बताउँदै उनले गल्तीलाई सच्याउन र क्षमा माग्न कन्जुसाई गर्न नहुने बताए। प्रेस काउन्सिलका सदस्य गोविन्द चौलागाईले मधेसका पत्रिका विभेदमा नपरुन् भन्नेमा काउन्सिल सचेत रहेको बताए। सामाजिक सञ्जालका कारण चुनौती थपिएको बताउँदै उनले जिम्मेवार र जवाबदेही पत्रकारिता गर्न सुझाव दिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का अध्यक्ष दिपेन्द्र चौहान, पर्सा शाखा अध्यक्ष श्याम बन्जरा लगायतले मन्तव्य व्यक्त गरेका थिए। नेपाल पत्रकार महासंघले प्रेस काउन्सिलिङसँग सहकार्यमा 34 जिल्लामा आचार संहिता जागरण कार्यक्रम गरिएको जनाएको छ।
खजुरा गाउँपालिकाले अब व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा प्रणालीलाई अनलाइन मार्फत सञ्चालन गर्ने भएको छ। खजुरा गाउँपालिका 8 वटै वडामा अनलाइन मार्फत घटना दर्ता बिलिङ गर्ने प्रक्रिया अगाडि बढाइएको छ। सबै वडामा अनलाइन सेवा सञ्चालनका लागि इन्टरनेट जडान, कर्मचारीलाई तालिम लगायतको प्रक्रिया अगाडि बढाइएको छ। अनलाइन व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा प्रणाली व्यवस्थापन सम्बन्धी तालिम खजुरामा शुक्रबारदेखि सुरु भएको छ। 5 दिने तालिममा गाउँपालिकाका IT officer Suresh Sahu, कार्यालय सहायक राजेन्द्र कुमार वर्मा र सन्तोषी विष्टले सहभागी सचिव खरिदारलाई व्यावहारिक तथा सैद्धान्तिक ज्ञान सिकाइरहेका छन्। हाल वडा नम्बर 1 देखि 4 सम्म इन्टरनेट समेत जडान भइसकेको छ। तालिम उद्घाटनमा बोल्दै गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपतिले 21औं शताब्दीमा समय सुहाउँदो अनलाइन मार्फत कामकाज हुने बताए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यू एट देशमा आजमा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यू एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।